हामी किताब किन पढ्छौँ? ताकि केही नलेज होस् भनेर। तर यस्तो यस्तो किताबहरू पनि हुन्छ जसले हामीलाई नलेज मात्रै नभएर हाम्रो आँखा रसाउन बाध्य गराउँछ क्या। र त्यो किताबको नाम हो The Diary of a Young Girl, written by Anna Frank. र आज यसको अलिकति समराइज गर्न कोसिस गरिरहेको छु जुन मैले पढेँ। हुन त पहिल्यै थाहा थियो Diary of a Young Girl भन्ने जुन क्लास 9 को बुकमा छ, तर मलाई एकदम भित्रदेखि मलाई पढ्न मन लाग्यो किनकि जति बुकमा छ त्यो त्यति पर्याप्त रूपमा थिएन। र यो स्टोरी हो एना फ्र्याङ्कको, जो आफ्नो फ्यामिलीसँग बस्छिन् जर्मनीमा। जर्मनीमा बस्दाखेरि ऊ 13 वर्षकी हुन्छन्, 1929मा जन्म लिन्छन् उनले, जुन 12 उनको बर्थडे। अनि फ्यामिली एकदम रमाइलो गरिरहेको बेला त्यो हिटलरको पावर आउँछ क्या। अब हिटलरको सेकेन्ड वर्ल्ड वारमा त अब हिटलरले त यस्तो गरेको छ, जुइस जति पनि फ्यामिलीहरूलाई त जिउँदै आगो लगाइदिएको छ, कतिलाई त्यो बेल्सन के अरे के नाम थियो त्यो बर्गन बेल्सन भन्ने जुन एउटा उसको क्याम्प थियो, त्यहाँनिर कति लगेर जिउँदै आगो लगायो, कतिलाई खाना नदिएर मार्यो। अनि यो हिटलरको पालामा जब यस्तो खालका समस्या आउन थालेपछि पुरा एना फ्र्याङ्कको फ्यामिली नै त्यो कन्ट्री छोडेर नेदरल्यान्डमा जान्छन्। नेदरल्यान्डमा चाहिँ होपिङ फर the safe भनेर उनीहरू त्यहाँ जान्छन् र केही हदसम्म उनीहरू त्यहाँनिर रमाइलो गर्छन्, पिसफुली बस्छन्। एना फ्र्याङ्कले पनि स्कुल जोइन गर्छिन्, साथी बनाउँछिन्, ए रमाइलो हुन्छ त्यहाँनिर, ऊ पनि हाँस्ने गर्छिन्। ऊ एकदम चञ्चली टाइपकी हुन्छन् कि एना फ्र्याङ्क। अनि धेरै वर्ष त्यहाँनिर केही समय भनौँ न, केही समय बितिसकेपछि लगभग 6 महिना 7 महिना 1 वर्ष होला सायद होइन, त्यति बितिसकेपछि त्यो नाजिस भन्ने जुन अर्गनाइजेसन छ, जुन नाजी जुन हिटलरको जुन एसोसिएट जुन टिम छ, त्यो त्यहाँ एम्स्टर्डममा पनि आउँछ। त्यहाँ आएर अनि तिनीहरूलाई जति पनि जुइस फ्यामिली छ तिनीहरूलाई भेट्दै लेटर दिँदै, तिमीहरू क्याम्पमा जाऊ, तिमीहरू यहाँ हिँड्न मिल्दैन, तिमीहरूको खाने टाइम, तिमीहरूको हिँड्ने टाइम यो टाइममा मात्रै तिमी हिँड्नुपर्छ भनेर, लुगाहरू पनि त्यस्तै लाएर हिँड्नु भनेर त्यस्तो टर्चर गर्छ क्या त्यो फ्यामिलीलाई। त्यो टर्चर लेखेको छ यहाँ, सुन्दाखेरि तपाईँको आँखाबाट आँसु आउँछ। अनि त्यो सबै सहेर अनि त्यति गरिसकेपछि उनीहरू के गर्छन् भने अब हामी के अरे लुक्नुपर्छ भनेर बाबाले के भन्छ भन्दा, म जहाँ काम गर्छु जुन अफिस छ त्यो अफिसको माथि एउटा कोही बस्दैन, त्यो हल छ, त्यो हलमा जाने बाटो पनि एकदम गाह्रोसँग छ, त्यो सिँढीहरू जसरी हामी अर्को माथिल्लो अपस्टेयर जान्छौँ नि त्यस्तो छैन। अनि त्यस्तोमा गएर हामी लुक्ने भनेर अनि लुक्छन्। अनि बाबाले चाहिँ के भन्छ भने दिउँसो तल काम हुन्छ, त्यहाँनिर जर्मनीको मान्छेहरू हुन्छन्, नाजिसको मान्छेहरू हुन्छ, उनीहरू काम गरेकोलाई हामी हल्लिनु हुँदैन, माथि चुप्प लागेर बस्नुपर्छ। अनि त्यसरी नै चुप्प लागेर बसे उनीहरू 2 वर्षसम्म। अनि जब त्यो अफिस तलको सकिएपछि, त्यो काम सकिएपछि उनीहरू बेलुका भएपछि नाचगान गर्ने, रमाइलो गर्ने, खाना खाने, लुगा धुने कामहरू सबै राति हुन्थ्यो उनीहरूको। दिउँसो भएपछि जहाँ बसेको त्यहीँ, अलिकति हल्लिन पनि मिल्दैन थियो, आवाज आउँछ भनेर। त्यसरी 2 वर्ष बस्दाखेरि उनीहरू बाहिर पनि जान सकेनन्, बाहिर कसैले खानाहरू ल्याएर दिन्थ्यो बाहिरबाट। अनि त्यही बिचमा एना फ्र्याङ्कको जुन बर्थडे आउँछ, अनि त्यो बर्थडेमा चाहिँ बाबाले एउटा डायरी दिएको हुन्छ क्या। अनि त्यो डायरी चाहिँ उनले के गर्ने थाहा हुँदैन थियो, पछि गएर उनले अनि त्यहाँदेखि त्यो डायरीलाई आफ्नो साथी बनाउँछिन् र नाम पनि दिन्छन् किट्टी भनेर उनले। अनि उनले लेख्न थाल्छिन्, अब आज के भयो, आज यति बजी डियर किट्टी, आज म यसरी बिहान उठेँ, यता गएँ, यो गरेँ, त्यो गरेँ, नाजीले हामीलाई धेरै टर्चर दिएको छ, हामीलाई बाहिर जान दिँदैन, हामीलाई हिँड्न दिँदैन, हाँस्न दिँदैन, खेल्न दिँदैन, हामीलाई बन्धन बनाएको छ भनेर यस्ता कुराहरू कति लेखिन् उनले डायरीमा। उनले यो पनि लेखिन् कि मेरो एउटा ड्रिम छ, म राइटर बन्न चाहन्छु भनी। र त्यस्तो अवस्थामा पनि कसरी स्ट्रङ हुने भन्ने कुरा उनले लेखेकी छिन्। अझै म होप गर्छु कि हामी यहाँबाट निस्केर पछि गएर हामी केही न केही एकदम खुसियाली जिन्दगी, पुरा सनसाइनलाई भेट्ने होइन, पुरा आकाशमा चरा जस्तै उड्ने बनिन्छु भन्ने उनले एउटा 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 ड्रिम उनले देख्छिन् त्यस्तो बेला पनि। तब 2 वर्ष बितिसकेको थियो। 2 वर्ष पछाडि कसै न कसैले त्यहीँनिर त्यहीँको मान्छेले पुलिसलाई पोल सुनाइदियो कि एउटा फ्यामिली चाहिँ यसरी लुकेर बसेको छ भन्दाखेरि अचानक अनि फ्यामिली माथि पुगेर उनीहरूलाई जस्तो अवस्था थियो त्यस्तै अवस्थामा लिएर गयो क्या, लगेर त्यो क्याम्पमा राखिदियो। अनि त्यो क्याम्पमा लगेपछि यस्तो टर्चर दियो, यतिसम्म घटिया टर्चर दियो ती बच्चाहरूलाई। जब एना 15 वर्षकी थिइन्, उनले डायरीहरू लेखेको त्यत्तिकै छोडेको थियो। बाबा चाहिँ त्योभन्दा अगाडि अर्को देश जानुभएको थियो, केही बेटरमेन्ट केही गर्नको लागि भनेर जानुभएको थियो। अनि उनलाई यति टर्चर दिएपछि उनीहरूको जुन लाइफ छ नि, एकदम जुन नर्मलदेखि एकदम घटियावाला लाइफ भयो क्या। यस्तो घटिया बनाइदियो हिटलरले ती बच्चाहरूलाई। 15 वर्ष थिइन् उनी। अनि उनीहरूलाई एउटा एक खालको बिमारले भेट्यो त दिदी पनि मरिन् त्यहीँनिर। दिदी मर्दा उनलाई धेरै टेन्सन भयो। आमालाई पनि खान नपाएर मरिन् र ऊ पनि बिरामी भएर अनि त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै भएर त्यहीँ मर्छिन् क्या। 1945मा ऊ मर्छिन् एना फ्रेङ्क। पछि बाबा आएर त्यो अब बसेको ठाउँमा जुन सिक्रेट एनेक्स भन्छ, जुन एम्स्टर्डममा अहिले चाहिँ त्यो म्युजियम छ, त्यहाँ मान्छेहरू जान्छन्। अनि त्यो एना फ्रेङ्क बसेको, त्यहाँ उनले बनाएको फोटोहरू, त्यो जुन मुभी जो फिल्महरूको जुन एक्टरहरू हुन्छ उनीहरूको फोटोहरू टाँसेको त अझै पनि छ। त्यो एउटा म्युजियम बनेको छ अहिले। अहिले धेरै मान्छेहरू त्यहाँ जाने गर्छन्। अनि त्यो बाबाले यस्तो स्ट्रङ वर्ड्सहरू लेखेको रहेछ, यस्तो पावरफुल कुराहरू लेखेको रहेछ भनेर उनले एउटा पब्लिकेसनमा गएर अनि त्यो छोरीको डायरी, उनले लेखेका कुराहरू सबै उनले पब्लिस गर्छन्। र आज हामी पढ्न पाउँदैछौँ कि हिटलरले कतिसम्म दुःख दिएको थियो ज्युसलाई। आज संसारको सबैभन्दा स्ट्रङ कन्ट्री भनेर यदि कोही छ भने इजरायल हो के। इजरायलमा सबैभन्दा जुइस पिपल, हिब्रू भाषा बोल्ने बस्छन्। तिनीहरू भागेर सबैभन्दा कम्ती थियो, अहिले गएर सबै संसारको सबैभन्दा पावरफुल, वेपन्समा पावरफुल। त्यो एना फ्रेङ्कको सराप लागेको हो क्या युक्रेनलाई, जर्मनीलाई। त्यही भएर यस्तो यस्तो बुकहरू पनि कहिलेकाहीँ पढ्नुपर्छ क्या। यस्तो बुकले सिर्फ नलेज मात्रै होइन, हाम्रो सोच्ने स्तरीय बढाउँछ। अब यसमा उनले के पनि लेखेको छन् भने दुःख परेको बेला कसरी स्ट्रङ रहने, जुन सबैभन्दा ठुलो फेर भनेको मर्नु हो क्या। त्योदेखि बाहेक अरू केही दुःखै होइन। हामीलाई अलिअलि ऋण लाग्छ, it doesn't matter. कसैसँग अलिक बढी पैसा होला, कसैको ऋण होला, त्यो हुन चाहिँ एउटै लेभलकै हो क्या हामी। तर अन्त्यमा मर्नु हो। त्यो मर्ने बेलामा पनि उनले यस्तो डायरीहरू लेखेर कसरी स्ट्रङ हुनुपर्छ, कसरी मान्छेलाई चाहिँ हामीले कस्तो राम्रोसँग ट्रिट गर्नुपर्छ, काइन्ड हुन सिक्नुपर्छ भन्ने कुरा लेखेको छिन् क्या। ऊ 15 वर्षमै मरिन् क्या। मरेको थिइन् भने चाहिँ फेरि यस्तो खालको भावुक हुँदैन थियो होला। उनका ती सपनाहरू त्यत्तिकै रहे क्या। राइटर बन्ने थियो उनको सपना, एक दिन यहाँदेखि निस्केर पुरा पन्छी जस्तै उड्ने एउटा चाहना थियो उनको, त्यो त्यत्तिकै माटोमा गयो क्या। त हिटलरले त्यसरी मारेको थियो। सबैलाई आगो लगाएर पनि मारो, कतिलाई त कतिलाई जिउँदै पुरो, कतिलाई त्यत्तिकै मारो, कतिलाई खाना नदिएर त्यत्तिकै टोर्चर गरेर मारो हिटलरले। त्यस्तो त्यस्तो कहानी छ। अनि हामी त कति सुखी छौँ, हामी त कति सुख छ, हामी कति फ्रिडम छौँ, हाम्रो हात खाली छ, हामी इन्डिपेन्डेन्ट छौँ, हामी जहाँ भनौँ त्यहीँ उड्न सक्छौँ अहिले। तर त्यस्तो पनि थियो वर्ल्ड वारमा। हजुरहरूलाई कस्तो लाग्यो यो स्टोरी? यो स्टोरी बनाएको होइन नि, फेरि रियल हो नि फेरि। Anna Frank, the diary of a young girl.